नमस्ते साथीहरू, आज हामी यहाँहरूलाई एउटा फरक र नौलो आश्चर्य पनि लाग्न सक्छ। यहाँहरूले विभिन्न बालीहरूका अब कालो भेराइटीहरू अथवा प्रजातिहरू चाहिँ देख्नुभयो होला, जस्तो अब कालो बङ्गुर, त्यसपछि आएर चाहिँ कालो भैँसी, कालो चाहिँ तपाईँको बोका, यी नौलो कुरा भएनन्। तर चाहिँ आलुमा पनि निलो यामेस आलु लगायत चाहिँ काला नमक धान, विभिन्न कुराहरू चाहिँ यहाँहरूले विभिन्न बालीका जातहरू देख्नु भएको छ होला पछिल्लो समयमा है। अब आज कालो मसुरो भनेर पनि सुन्नुभयो होला, यो अहिले श्रद्धा कालो मसुरो, यसको धेरै धेरै भ्यालु छ यसको। आज हामी यही विषयमा कुराकानी गर्न गइरहेका छौँ र म यही विषयमा कुराकानी गर्नका लागि म चाहिँ एकराज ओली, मधुबन नगरपालिका कृषि शाखाको प्रमुख, र हामीसँग यो उत्पादक किसान हुनुहुन्छ। नमस्कार, यहाँको शुभ नाम?
नमस्कार सर, मेरो नाम विजय परियार।
अनि यहाँ अहिले चाहिँ यो गहुँ चाहिँ यहाँले उत्पादन गर्नुभएको रहेछ होइन, यो कस्तो खालको गहुँ सर?
हजुर, यो खासमा यसलाई अब नाम चाहिँ हामीले युट्युबहरूमा अरू त्यस्तो सोसल मिडियामा खोज्यौँ भने कालो गहुँ भन्छ, कतिपयले ब्राउन व्हिट पनि भन्छ, खैरो खालको कलर भएको भएर।
हजुर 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 हजुर। अनि कति क्षेत्रफलमा लाउनु भएको छ, कति कति उत्पादन छ तपाईँसँग?
यो खासमा अहिले मसँग चाहिँ स्टक भनेको 10-11 क्विन्टल मात्रै छ।
हजुर हजुर।
अनि अरू केही साथीहरूलाई पनि मैले पाएको बिउबाट चाहिँ उत्पादन गरेको बिउबाट।
अब हामी यो कालो गहुँको बारेमा कुराकानी गर्न गइरहेका छौँ। यो गहुँ यो मैले पनि पहिलोपटक देख्दैछु। अब धान चाहिँ मैले देखेको थिएँ काला नमक भनेर है। अब मसुरो पनि हामीले देखेका छौँ, यो तपाईँको चाहिँ श्रद्धा कालो मसुरो भनेर होइन, कुखुरा पनि देखेका छौँ, बङ्गुर देखेका छौँ, खसी बोका देखेका छौँ होइन। यो कालो कालो चिज चाहिँ, कालो चिजलाई डायमन्ड भन्छ क्या, ब्ल्याक डायमन्ड।
हजुर
यस कारणले यसको चाहिँ पोषणको दृष्टिकोणले आफ्नो ठाउँमा छ। धेरै मान्छेहरूले चाहिँ यो पोषणका दृष्टिकोणले कालो चिजहरूलाई सुगर फ्री भनेर चाहिँ पनि भन्नुहुन्छ होइन। यो वास्तवमा चाहिँ यसको परीक्षण ल्याब रिपोर्टबाट चाहिँ आइसकेपछि 100 ग्राम गहुँबाट के कति मात्रामा चाहिँ त्योमा पाइने पोषक तत्त्वहरू पाउँछ, जस्तै त्यसमा सुगर कति हुन्छ, त्यसमा कार्बोहाइड्रेट कति हुन्छ, त्यसमा स्टार्चको मात्रा कति हुन्छ, प्रोटिन कति हुन्छ भन्ने कुरा त ल्याब टेस्टबाट आउला। अब हामी ल्याबसँग सम्बन्धित पनि भएनौँ, यो भोलिका दिनमा यसलाई हामी ल्याब टेस्ट पनि गर्छौँ। थोरै हामी कुराकानी गर्न गइरहेको छौँ यो कालो गहुँको बारेमा। यहाँले चाहिँ यहाँको फर्मको बारेमा अलिकति जानकारी गराइदिनु न।
हजुर, मेरो फर्म चाहिँ प्रोग्रेसिभ मल्टिपर्पज एग्रो कम्पनी प्राली भनेर राजापुरबाट सुरुवात गर्दैछु।
हजुर
र म एउटा अब यो कृषि क्षेत्रमा चाहिँ नयाँ नयाँ छु, त्यति धेरै अनुभव मलाई छैन, सिक्दैछु। अब यो नयाँ नयाँ चिजहरू ल्याएर चाहिँ परीक्षण गरेर कस्तो उत्पादन हुन्छ त एकचोटि हेरौँ र यो चिजले साँच्चीकै नै मानव स्वास्थ्यलाई असर गर्छ कि गर्दैन, फाइदाजनक छ कि छैन भन्ने हिसाबले पनि यसलाई एउटा चाहिँ जस्तो ल्याब रिपोर्ट हुन्छ, टेस्ट गरेर पनि यसलाई हेर्नुपर्ने छ।
हजुर हजुर।
मैले यही विषयमा चाहिँ आज अब समय निकालेर हाम्रो चाहिँ प्राविधिक सरसँग, कृषि शाखा सरसँग मैले यो विषयमा छलफल गर्नु पर्ला। त्यस पछाडि अझै यसलाई राम्रो भोलि व्यावसायिक रूपमा खेती गर्न सकियो भने एउटा चाहिँ सुगर फ्री आइटम नै हो, एउटा यो प्रोडक्ट हो भने यसलाई अझै पनि अरू किसानहरूलाई पनि यो लगाएर आफ्नो मनग्गे आम्दानीहरू गर्न सक्नुहुन्छ भन्ने खालको।
यसको उत्पादनको सिलसिलामा जस्तै यो लगाउने गहुँ लगाउनु त तराईमा प्रायः जसो कार्तिकको तेस्रो हप्तादेखि मङ्सिर महिनाको दोस्रो हप्तासम्म एकदमै राम्रो मानिन्छ। अब यहाँले चाहिँ राजापुरमा लगाएँ भन्नुभएको छ होइन, मधुबनमा, त्यसै गरी चाहिँ गुलरियामा पनि ट्रायल गरिराख्नु भएको छ।
गुलरिया।
र गरिरहँदाखेरि चाहिँ यो कस्तो खालको माटोमा राम्रो उत्पादन पाइएको छ, कहाँको यो तिनवटा ठाउँमा गुलरिया, राजापुर र मधुबनमा ट्रायल गर्दाखेरि तपाईँले सबभन्दा बढी कहाँ उत्पादन भएको पाउनुभयो?
मैले चाहिँ राजापुरमा चाहिँ एक कट्ठामा 1.5 क्विन्टलसम्म यसको चाहिँ उत्पादन भयो। खैरापुर एरियामा, सुर्कैया एरियामा 5 कट्ठामा त्यही 3.5 क्विन्टल जति भयो र मधुवनमा चाहिँ 12 कट्ठामा त्यही 6 क्विन्टल जति भयो।
हजुर हजुर हजुर
तर यस्तो भयो सर, अब उता राजापुर चाहिँ मैले समयमै लगाउन सफल भएँ, लगाएँ पनि।
हजुर हजुर
त्यसलाई अब अरू व्यस्तताले गर्दाखेरि पनि अब यो ठाउँमा चाहिँ कस्तो हुन्छ त भनेर अब त्यही हिसाबको जग्गा के चाहिन्छ कस्तो चाहिन्छ मलाई यो सम्बन्धी केही पनि ज्ञान थिएन।
हजुर
त्यो कारणले गर्दा यता लाउँदाखेरि ढिलो पनि भयो, फेरि चिस्यान कम भइसकेको थियो।
हजुर हजुर।
सायद मलाई लाग्छ त्यो मेरै कमजोरीले गर्दाखेरि कम आएको होला भन्ने लाग्यो।
ए अब यो गहुँ लगाउने सिजन चाहिँ कार्तिक महिनाको तेस्रो हप्तादेखि मङ्सिरको दोस्रो हप्तासम्म मानिन्छ भने मध्य पहाडतिर चाहिँ तपाईँको असोजको अन्तिमदेखि लिएर कार्तिक महिनाभरि लगाउन सक्नुहुन्छ।
अब यो गहुँका कुराहरू आए, अब यसको चाहिँ ल्याब रिपोर्टको बारेमा के सोच्नु भएको छ होइन, ल्याब टेस्टको बारेमा, अब यसलाई अझै प्रमोसन गर्ने कुरामा के सोच्नु भएको छ भनिदिनु न थोरै।
मैले चाहिँ यस्तो छ सर, अब यसलाई तुरुन्तै अब मेरो फर्मको डकुमेन्ट सहित सम्बन्धित ठाउँमा यसलाई यो यसको चाहिँ परीक्षण गर्ने ठाउँमा यसलाई चाहिँ लगेर यसको स्याम्पल लगेर चेक गरिसके पछाडि यसमा अब हजुरले भन्नुभएको जस्तै के के कुराहरूको कति कति पर्सेन्टेज छ एउटा सीमित मात्रामा जाँच्दाखेरि भनेर त्यो रिपोर्टसहित नै मैले चाहिँ यसलाई टेस्ट गराएर अनि विभिन्न अरू ठाउँहरूमा अब जस्तो यो कृषिको क्षेत्रमा जति पनि आबद्ध हुनुहुन्छ उहाँहरूलाई चाहिँ यसको बिउहरू पनि वितरण गर्ने, सहज गराउने, उहाँलाई चाहिँ वितरण गर्ने उपलब्ध गराउने।
हजुर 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 हजुर। जस्तो अब यहाँले चाहिँ एउटा युवा हुनुहुन्छ, कति वर्षको हुनुभयो?
हजुर, यो मेरो पहिलो वर्ष हो सर यो प्रयास भनेको। यो गएको चाहिँ उमेरले म अहिले 34।
ए, खेतीमा पहिलो वर्ष। अहिले उमेरको हिसाबले कति पुग्नुभयो? 34। एकदमै युवा हुनुहुन्छ, शुभकामना पनि दिन चाहन्छु। र यदि तपाईँहरूको यो प्रडक्ट चाहिँ कसैले चाह्यो भने तपाईँको नम्बर चाहिँ उपलब्ध गराइदिनु, नाम र नम्बर ठेगाना।
हजुर, मेरो चाहिँ 9858084085, नाम मेरो विजय परियार, ठेगाना चाहिँ मधुबन नगरपालिका वार्ड नम्बर 7। र यो यदि यो बिउ चाहिँ हजुरलाई आवश्यक पर्छ भने मैले हजुरलाई आफूसँग भएको बिउ या साथीभाइसँग खोजेर भए पनि या यसलाई चाहिँ मगाएर उपलब्ध गराउन सक्छु।
ल, एकदमै यहाँसम्म आइदिनु भयो कृषि शाखा, मधुबन कृषि शाखासम्म, र यो नयाँ जातको गहुँको बारेमा जानकारी। यदि तपाईँहरूलाई यस्तो गहुँहरू चाहिँ को बारेमा बिउहरू चाहिन्छ, प्रविधि चाहिन्छ भने हाम्रो यो के अरे के नाम रे हजुरको?
मेरो विजय परियार।
विजय परियार सरलाई चाहिँ सम्पर्क राख्न सक्नुहुन्छ। उहाँको नम्बर पनि हामीले छोड्नेछौँ। र यदि यो भिडियो मनपर्छ भने यसलाई मेरो फेसबुक पेजलाई फलो गर्नुहोला र युट्युबलाई चाहिँ।